म किशोरी सर आजको भिडियो क्लासमा रिसर्च रिपोर्ट र फर्मेट अफ रिसर्च रिपोर्ट अध्ययन गर्नेछौँ, जुन BBS fourth year business research method विषय अन्तर्गत 50 पूर्णाङ्कको प्रोजेक्ट रिपोर्ट विद्यार्थीहरूले आफै तयार गर्नुपर्ने हुन्छ, जुन कार्यमा यो भिडियो क्लासले धेरै नै सहयोग पुर्याउने विश्वास हामीले लिएका छौँ। रिसर्च रिपोर्ट, अनुसन्धान प्रतिवेदन। अनुसन्धान कसरी गरियो र त्यसबाट के नतिजा प्राप्त भए भनेर औपचारिक जानकारी गराउन लेखिने अनुसन्धानको अन्तिम लेखलाई नै अनुसन्धान प्रतिवेदन, रिसर्च रिपोर्ट भनिन्छ। त्यसैले अनुसन्धान प्रतिवेदनलाई अनुसन्धान प्रक्रिया र त्यसको नतिजा सम्बन्धी औपचारिक प्रस्तुति पनि भन्न सकिन्छ। यसर्थ कुनै अनुसन्धान वा अध्ययन कार्य सम्पन्न भए लगत्तै उक्त कार्यको प्रारम्भदेखि अन्तसम्म अपनाइएका सम्पूर्ण विधि, टेक्निक र निष्कर्षसम्मका तत्त्वहरू समावेश गरी पाठकले स्पष्ट रूपमा बुझ्न सक्ने गरी लेखिएको लेख वा प्रतिवेदनलाई अनुसन्धान प्रतिवेदन, रिसर्च रिपोर्ट भनिन्छ। यस्तो प्रतिवेदन तयार पार्ने कार्यलाई प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ भनिन्छ। अनुसन्धानकर्ताले आफ्नो अनुसन्धान कार्य मार्फत हासिल गरेका उपलब्धि वा परिणामको सञ्चार उद्देश्यका निम्ति लिखित रूपमा तयार पार्ने लेख नै अनुसन्धान प्रतिवेदन हो। प्रतिवेदन लेखन अनुसन्धानको अन्तिम अर्थात् समापन चरण हो। यसका निम्ति केही विशेष चरण अवलम्बन गर्नु पर्दछ। प्रतिवेदन लेख्दा विविध तत्त्व अनिवार्य समावेश गर्नुपर्दछ। शैक्षिक क्षेत्रमा अनुसन्धान पश्चात तयार पारिने रिपोर्टलाई थेसिस वा प्रोजेक्ट रिपोर्ट भनिन्छ। फर्मेट अफ रिसर्च रिपोर्ट, अनुसन्धान प्रतिवेदनको ढाँचा। अनुसन्धान प्रतिवेदनमा पूर्ण व्यवस्थित तीनवटा अध्यायहरू हुन्छन्। प्रत्येक अध्यायमा राम्रो ढङ्गले स्थापित खण्ड, वेल एस्टाब्लिस्ड सेक्सनहरू राखिएका हुन्छन्, ताकि पाठकले कुन सामग्री कहाँ छ सजिलै पत्ता लगाउन सकुन्। अनुसन्धान प्रतिवेदन समस्त अनुसन्धान कार्य समाप्त भएपछि तयार पारिने योजनाबद्ध र व्यवस्थित दस्तावेज भएकाले अनुसन्धान प्रतिवेदन भूतकालमा लेखिन्छ। अनुसन्धान प्रतिवेदन लेख्दा I, he, she, we जस्ता प्रथम वा द्वितीय सर्वनामको प्रयोग गर्नु राम्रो हुँदैन। बरु त्यसको सट्टा अनुसन्धानकर्ता, the researcher वा अध्ययन समूह, the researcher team जस्ता शब्दावली प्रयोग गर्नुपर्दछ। सामान्यतया प्रतिवेदनमा निम्न शीर्षक वा खण्ड, हेडिङ अर सेक्सनहरू प्रष्टसँग प्रस्तुत गर्नुपर्दछ। अनुसन्धानको प्रारम्भिक भाग भनेको वास्तवमै अनुसन्धान प्रतिवेदनको मुख्य कुराहरू लेख्नुभन्दा पहिले तयार पार्ने भाग। यो भागमा निम्न कुराहरू समावेश गरिएका हुन्छन्: Title page, declaration, supervisor's recommendation, endorsement, acknowledgement, table of contents, list of figure, abbreviation. Body of the report, प्रतिवेदनको मुख्य भाग। यस भागमा प्रतिवेदनमा समावेश गरिने विषयहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गरिन्छ र प्रत्येक एकाइलाई एउटै किसिमबाट राख्ने प्रयास गरिन्छ भने विषयलाई शीर्षक एवं उपशीर्षक बनाई देखाइन्छ, जसले गर्दा विषयवस्तु बुझ्न सजिलो हुन्छ भन्ने प्रस्तुतिकरण पनि राम्रो देखिन्छ। यो भागमा मुख्यतया introduction, results and analysis, summary and conclusion गरी जम्मा तीन अध्यायहरू हुन्छन् र अन्त्यमा बिब्लियोग्राफी र रिफरेन्स राख्न सक्छौँ। यसरी गरेर हामी फर्मेट अफ रिसर्च रिपोर्ट, अनुसन्धान प्रतिवेदनको ढाँचा तयार पार्न सक्छौँ।